इङ्ग्लिस ग्रामरको सबभन्दा महत्त्वपूर्ण टपिक टेन्समा चाहिँ तपाईलाई स्वागत छ। हामीले हिजोको भिडियोमा के पढ्यौँ त भन्दाखेरि टेन्स भनेको के हो, टेन्सले चाहिँ के भन्छ, टेन्स भनेको चाहिँ एउटा टाइम बताउँछ, टेन्सले टाइम बताउने काम गर्छ, एउटा वर्क बताउने काम बताउने काम गर्छ। जस्तो कि हेर्नुहोस् इक्जाम्पल, म तिमीलाई पढाउँदैछु है, म तिमीलाई पढाइरहेको छु, अहिले पढाइरहेको छु भने चाहिँ कुनै न कुनै समयमा त यो काम भइरहेको छ नि, हो। त्यो भएर चाहिँ के भयो त, टेन्समा चाहिँ तीनवटा कालहरू, तीनवटा समय बतायो। एउटा चाहिँ प्रेजेन्ट टेन्स वर्तमान अहिले, र पास्ट टेन्स एउटा बितिसकेको समय, र एउटा फ्युचर हुनेवालो, कुनै भोलि हुनेवालो छ है, भोलि म स्कुल जानेछु, यस्तो वाला चाहिँ तीनवटा क्याटेगोरिजमा, तीनवटा क्याटेगोरीमा चाहिँ के अरे समय विभाजन भयो है, चारवटामा हुँदैन, तीनवटा भयो। अब चाहिँ यसमा एउटा कुरा हेर्नुहोस्, म तिमीलाई पढाइरहेको छु, के म सधैँ तिमीलाई पढाइरहेको छु है, यो हुँदैन नि त, सधैँ म तिमीलाई पढाइरहेको छु भन्ने हुँदैन। त्यो भएर चाहिँ फेरि टेन्सले के भन्यो, ल है यसको लागि चाहिँ काम पनि बताउँ, काम के बताउँ त, यो कति भइरहेछ, यो सकिएको कि काम भइसक्यो, पुरा भइसक्यो, हुन्छ या हुनेछ कि कति के हुँदैछ भनेर चाहिँ टेन्सले टाइम, एउटा समय, एउटा कामलाई बतायो। जस्तो कि यो टाइमलाई बताउनको लागि यो तीनवटा कालमा विभाजन गर्यो, र अब यो कामलाई बताउनको लागि यहाँ के गर्यो भने एउटा चारवटा विभाजन गर्यो। एउटा चाहिँ इन्डेफिनेट वा सिम्पल, जो कि हुन्छ या हुँदैन, त्यस्तै कन्टिन्युस, कुनै काम चलिरहेको छ भन्नको लागि कन्टिन्युस है टेन्स बनायो, र त्यस्तै पर्फेक्ट बनायो। पर्फेक्ट चाहिँ काम पुरा भइसक्यो भन्नको लागि पर्फेक्ट, र पर्फेक्ट कन्टिन्युस, पर्फेक्ट कन्टिन्युस भनेको कुनै काम यतिदेखि यतिसम्म चलिरहेको छ है, त्यो भन्नको लागि पर्फेक्ट कन्टिन्युस भयो। अब यस्तो हेर्नुहोस्, यो प्रेजेन्टको लागि चारवटा भयो, प्रेजेन्ट इन्डेफिनेट वा present continuous, present perfect, present perfect continuous। के अब प्रेजेन्टका चारवटा भयो, के पास्टका पनि त्यही हुन्छ त? Obviously there is no doubt है, पास्टको पनि त्यही हुन्छ, पास्टको पनि सिम्पल पास्ट वा past indefinite, past continuous, past perfect, past perfect continuous। त्यस्तै फ्युचरको future indefinite, future continuous, future perfect, future perfect continuous, यो भयो। अब बुझ्नुपर्ने, अब यो भयो। अब यो भइसकेपछि हामीले कसरी थाहा पाउने त, कति बेला चाहिँ यो काम हामीले हेरेर चाहिँ यो पास्टमा भइरहेछ या वर्तमानमा भइरहेछ या फ्युचर भविष्यमा भइरहेछ भनेर कसरी थाहा पाउने? त्यसको लागि हेर्नुहोस्, त्यसको लागि टेन्समा के आयो त भन्दाखेरि यो आयो यस्तो पास्ट, प्रेजेन्ट, फ्युचर, मैले तीनवटा कलरमा लेखेको छु। र हेर्नुहोस् त्यसमा तपाईँले के बुझ्नुहोस् भने यदि तपाईँले कतै did, was, were, had कुनै सेन्टेन्समा यी चारवटा देख्नुभयो भने सम्झिनुहोस् कि यो पास्ट टेन्स हो। पास्ट टेन्सको लागि यिनी मात्रै परेको हुन्छन् है, एक्जुलरी भर्ब भन्छ यिनलाई हो। यिनी एक्जुलरी भर्बहरू दियो टेन्स थाहा पाउनको लागि। र प्रेजेन्ट टेन्सको लागि के दियो त, do, does, is, am, are, has, have। यो देख्ने बित्तिकै सम्झिनुहोस् यो प्रेजेन्ट टेन्स हो। त्यसको अर्थ नेपालीमा के हुन्छ नखोज्नुहोस्, बस त्यो कुन टाइममा चाहिँ त्यो काम भएको छ त्यो बुझ्नुहोस्। र फ्युचरको लागि will र जस्ट स्याल, will र स्याल मात्र, यति देख्न चाहिँ यो चाहिँ फ्युचर टेन्समा हुनेछ, यो अहिलेसम्म भएको छैन यो। अब हेर्नुहोस् यसको इक्जाम्पल हेर्नुहोस्, जस्तो कि she does not understand English, यो भनेको नेपाली मिनिङ के हो यो बुझ्ने कोसिस नगर्नुहोस्, यो मलाई पनि थाहा छैन। त्यस्तै I will teach you, ल है यो पनि के हो नेपालीमा बुझ्ने कोसिस नगर्नुहोस्। She was playing game, ऊ चाहिँ होइन, यो पनि नेपालीमा नथाहा पाउनुहोस्। यति भन्नुहोस् मलाई, यो चाहिँ कति बेलाको, यो कति बेला काम भइरहेको छ, के यो हिजो भइरहेको थियो, के यो पास्टमा हो या फ्युचरमा यो, कि भविष्यमा यो भोलि काम भइरहेछ? ओभियसली तपाईँले भन्नै सक्नुभयो कि मैले सुनिसकेँ, यो चाहिँ वर्तमानको कुरा गरिरहेछ, यसले प्रेजेन्ट टेन्सको कुरा गरिरहेछ। किन गरिरहेछ? किनकि डज छ, यहाँ चाहिँ हाम्रो डज छ, प्रेजेन्ट टेन्समा डज छ, यो कहिले पनि पास्टमा या फ्युचरमा हुँदैन भनिसक्नुभयो। त्यस्तै अब I will teach you, यो के हो त, यो फ्युचरको कुरा गरिरहेछ किनकि यहाँ विल देखेको छ। अब त्यस्तै she was playing game है, यसको यो कुन बेला कति बेला टाइम काम भएको छ, यो चाहिँ हिजो या पास्ट बितेको समयमा चाहिँ काम भइरहेको थियो भन्ने कुरा चाहिँ यहाँ जनाइरहेको छ। अब नझोकिनुहोस्, कति बेला कुन केसँग did, was, were, had लाउने, कोसँग चाहिँ is, am, are लाउने होइन, ह्याज have लाउने, will, स्याल कति बेला लगाउने भन्ने नझोकिनुहोस्, त्यो चाहिँ हामी पढ्नेछौँ। अब के छ त, के पढ्ने भन्दाखेरि हामीले यहाँदेखि सुरु गरौँ म इन्डेफिनेट सिम्पल टेन्स है, बिस्तारै यो सबै पढौँ। अब हामीले बुझिसक्यौँ कि टेन्सले चाहिँ समय र कामलाई जनाउँछ, र जस्तो कि टाइममा चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर भयो। अब चाहिँ यी भर्बहरू यानि कि एक्जुलरी भर्बहरू चाहिँ हामीले कति बेला चाहिँ प्रयोग गर्ने त, हामीलाई थाहा छ कि कुनै पनि वाक्य बन्नको लागि सब्जेक्ट भर्ब प्लस अब्जेक्ट आवश्यकता पर्छ। त्यसको लागि कुन सब्जेक्टसँग कुन भर्ब प्रयोग गर्ने त, एक्जुलरी भर्ब प्रयोग गर्ने। हेर्नुहोस्, अब यो त कसरी थाहा पाउने, यो प्रेजेन्ट पास्ट फ्युचर कुन टेन्समा चाहिँ काम भएछ भन्ने थाहा भइसक्यो भने अब चाहिँ जब आई हुन्छ नि, आईसँग चाहिँ सधैँ do am do लेख प्रयोग हुन्छ, am, have, will, shall, did, was, had, यी बाहेक अन्य कुनै पनि प्रयोग हुँदैन। यो कुन टाइममा छ यो तपाईँले हेरेर थाहा पाइहाल्नुहुन्छ हैन। यो फ्युचर हो, यो प्रेजेन्ट हो, यो पास्ट हो। र यो कति बेला प्रयोग गर्ने, आईसँग मात्र प्रयोग गर्ने। र he, she, it, Ram, यो चाहिँ सिङ्गुलर प्रोनाउन है, सिङ्गुलर प्रोनाउन नामको सट्टा प्रयोग हुने प्रोनाउन। र यिनीहरूसँग चाहिँ do, does, is, has, did, was, had अनि विल प्रयोग हुन्छ है। यहाँ माथि विल पनि हुन्छ, स्याल पनि प्रयोग हुन्छ आईसँग भने, तर चाहिँ विल मात्र प्रयोग हुन्छ। र अर्को चाहिँ यु अनि वी, हामी, राम एन्ड स्याम, यो चाहिँ प्लुरल प्रोनाउन, प्रोनाउन होइन, प्लुरलसँग चाहिँ के हुन्छ, do, are, have, did or had, अनि त्यस्तै will, स्याल। स्याल चाहिँ के को लागि, वी र आईको लागि मात्र प्रयोग हुन्छ है। हो, यो चाहिँ यसरी थाहा भइहाल्छ। तपाईँले बुझिसक्नुभयो कि सेन्टेन्स टेन्स भने के हो, टेन्समा कति प्रकारका छन् र के के हुन् भन्ने कुरो बुझिसक्नुभयो र यो पनि कसरी कुनसँग कुन प्रयोग हुन्छ भन्ने बुझिसक्नुभयो। अब चाहिँ हामी पढ्न जाउँ रुल एन्ड रेगुलेसन्स, हामीले कसरी चाहिँ वाक्य सेन्टेन्सहरू बनाउने त है। ल, अब हाम्रो सुरुको रुल के रहेको छ भन्दाखेरि टेन्स छ तिनवटा टेन्समा प्रेजेन्ट टेन्सको सुरुको सिम्पल प्रेजेन्ट टेन्स वा प्रेजेन्ट इन्डेफिनेट टेन्स है, यसलाई प्रेजेन्ट इन्डेफिनेट वा सिम्पल पनि भनिन्छ। र यसमा प्रयोग हुने हेल्पिङ भर्ब चाहिँ do does भयो। र अफर्मेटिभ सेन्टेन्स यानि कि सकारात्मक कसरी भन्छ त, यसको भन्छ सब्जेक्ट प्लस V1 V5, यानि कि V5 भनेको भर्ब वानमा चाहिँ एस वा इएस लागेर V5 भन्छ, जस्तो कि गोको चाहिँ गोज भन्छ हैन है। तर कहिलेकाहीँ यस V1 को V5 goes भन्छ। र सब यो भयो अब्जेक्ट। अब जस्तो कि यहाँ लेखेको छ म व्हाइट बोर्डमा लेख्छु, म व्हाइट बोर्डमा लेख्छु त कसरी बन्छ त भन्दाखेरि हेर्नुहोस्, आई, मको आई बन्यो, I write on white board. अब त्यस्तै राम मसँग बस्छ, राम मसँग बस्छ त कस्तो भन्दाखेरि Ram lives with me, जस्तो कि सब्जेक्ट पो V5 भो, लिभको लिभ्स भो, विथ मी, राम मसँग बस्छ। अब यसको नेगेटिभ चाहिँ, यसको नकारात्मक यानि कि होलाई होइन कसरी बनाउने त, नकारात्मक हेर्नुहोस्, जस्तो कि म झुट बोल्दिनँ, तर झुट बोल्छु सकारात्मक, तर पोजिटिभ यो अफर्मेटिभ सेन्टेन्स नकारात्मकमा छ म झुट बोल्दिनँ नै भन्ने आयो। त्यसको लागि के भयो त भन्दाखेरि हेर्नुहोस्, आईको सब्जेक्टको I do does not, जो हामीलाई के थाहा छ आईसँग डु लाग्छ, त्यो भएर I don't यस्तो लेखे झुकिन सक्नुहुन्छ, I do not tell a lie, I do not tell a lie है, यो भयो। अब त्यस्तै तिमी कोसिस गर्दैनौ, तिमी कोसिस गर्दैनौ, गर्छौ गर्दैनौ, गर्दैनौ भन्दाखेरि के भयो त, you subject, you do not वा डोन्ट पनि लेख्न सकिन्छ सर्टमा, do not try, you do not try है, यो भयो। त्यस्तै इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको प्रश्न सोध्ने, जस्तो कि मैले के भने के तिमी बल खेल्छौ भने र तपाईँले अँ या नाइ होइन हो, यसलाई चाहिँ इन्ट्रोगेटिभ भन्छ। खेल्छु या खेल्दिनँ भनेर तपाईँले यस्तो यस र नोमा एन्सर दिनुहुन्छ भने यसलाई यस नो क्वेसन पनि भनिन्छ, यसलाई इन्ट्रोगेटिभ पनि भनिन्छ है। जस्तो कि के तिमी खेल्छौ, तपाईँले यहाँ नो पनि लेख्न सक्नुहुन्छ है, एन्सरमा नो लेख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ के तिमी खेल्छौ यसलाई कसरी बनाउनु त, यस्तो सेन्टेन्स बनाउँदाखेरि चाहिँ यो भर्बलाई अगाडि, एक्जुलरी भर्बलाई अगाडि सब्जेक्ट प्लस V1, भर्बको 1 भर्ब फर्मको चाहिँ V1 form अनि अब्जेक्ट। जस्तो कि के तिमी खेल्छौ भनेपछि तिमी भने चाहिँ प्लुरल हो नि त। Do you play, do you play, do you play, हैन? अनि त्यसै के तिमी त्यहाँ बस्छौ, के तिमी त्यहाँ बस्छौ भनेपछि के भयो त? Do you live there है, do you live there? यदि के म त्यहाँ बस्छु भन्यो भने त do I live there? के राम त्यहाँ बस्छ भन्नु पर्यो भने डज हुन्छ फेरि त्यति बेला है। यहाँ मैले त्यो वाला प्रकारको सेन्टेन्स बनाउन बिर्सेछु। यहाँ चाहिँ जस्तो कि यहाँ बुझौँ, के राम त्यहाँ बस्छ, यस्तो सिङ्गुलर सब्जेक्ट आउँछ के हुन्छ फेरि? डज। डज राम लिभ, यहाँ चाहिँ लिभ्स हुन्न है, माथि बनाएको थियौँ नि लिभ्स, त्यस्तो लिभ्स हुन्न किनकि यहाँ अगाडि डज आइसक्यो। बारम्बार V5 बनाउनु पर्दैन, डुको V5 भनेकै डज हो। लिभ there है, यो हो। अब त्यस्तै डबल इन्ट्रोगेटिभ सेन्टेन्स, जस्तो कि डबल इन्ट्रोगेटिभ भनेको के हो त भन्दाखेरि जस्तो कि यस र नोमा एन्सर दिन सकिँदैन। जस्तो कि मैले सोधेँ तपाईँलाई तपाईँको नाम के हो भने, अनि तपाईँले के एन्सरमा यस नो, या तपाईँले मेरो नाम यस हो मेरो नाम नो हो भनेर दिन सक्नुहुन्छ? दिन सक्नुहुन्न। तपाईँले त तपाईँको आफ्नो नाम भन्नुहुन्छ नि, मेरो नाम डट डट हो है, मेरो नाम यो हो भनेर भन्नुपर्ने हुन्छ। हो, यस्तो चाहिँ एन्सर उत्तर दिनुपर्ने क्वेसनलाई के भनिन्छ? त्यसलाई डबल इन्ट्रोगेटिभ सेन्टेन्स हुन्छ। डबल इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाइन्छ भन्दाखेरि WH family plus auxiliary verb plus subject plus V1 plus object। जस्तो कि WH फ्यामिलीमा कस्तो what, how, where, when है, यस्तो चाहिँ यो WH अनि वेयर यस्तो होला। जस्तो कि तिमी कहाँ बस्छौ भन्दाखेरि यस नोमा एन्सर दिन सकिन्न। Where do you live, तिमी कहाँ बस्छौ भन्दाखेरि चाहिँ म यस्तो ठाउँमा बस्छु भनेर तपाईँले ठाउँको नाम भन्नुपर्ने हुन्छ नि। हो, त्यस्तो सेन्टेन्सलाई के भन्छ? Double interrogative sentence. Double interrogative सेन्टेन्सको जस्तो कि तिमी किन रुन्छौ, तिमी किन रुन्छौ, यति बेला त यस नो भन्ने मिलेन नि त। हो, त्यो भएर चाहिँ यसलाई के भनिन्छ? Why do you cry, तिमी किन रुन्छौ। अनि हामी कहाँ जान्छौँ, अब हामी कहाँ जान्छौँ भने के हो? वेयर, कहाँ, where do we go, where do you go। अनि राम कहाँ बस्छ, यहाँ पनि यस्तो प्रकारको बनाउनुपर्छ। यदि राम कहाँ बस्छ, राम कहाँ बस्छ, राम कहाँ बस्छ भन्दाखेरि यस र नोमा एन्सर हुँदैन। राम यस्ता ठाउँ बस्छ भन्नुपर्ने हुन्छ नि। हो, यसलाई राम कहाँ बस्छ कसरी भने त वेयर, वेयर। यदि यहाँ प्लुरल सब्जेक्ट थियो डु लाग्यो, यहाँ चाहिँ के लाग्छ? Does. Where does Ram live. अगाडि नै एकचोटि V5 form आइसकेपछि पछाडि लिभलाई लिभ्स बनाउन मिल्दैन, आवश्यकता नै हुँदैन है। Where does Ram live है, यो चाहिँ प्रेजेन्ट टेन्सको, सिम्पल प्रेजेन्ट टेन्सको कसरी हुन्छ त भन्ने कुरो यस भिडियोमा सिक्यौँ है। र यसमा चाहिँ एउटा मैले कुरो भन्न बिर्सेछु, त्यसको लागि सरी। त्यो कुरो के भन्दाखेरि हामीले चाहिँ यो प्रेजेन्ट टेन्स कति बेला प्रयोग गर्छौँ त? यो वास्तवमा चाहिँ कुनै काम हुन्छ हुँदैन है, हुन्छ हुँदैन, गर्छ गर्दैन, खान्छु खान्न, भन्छ भन्दिन, भन्छे भन्दिन है, गर्छ गर्दैन, यस्तो भन्दाखेरि प्रयोग हुन्छ। यो टेन्समा चाहिँ हामीले प्राय जेनरली हामीले स्कुलमा चाहिँ पढाउने कसरी मेथड छ भने यस्तो चाहिँ यदि छ है, गर्छ अनि खान्छ, भन्छ है, भन्छे, भन्छे, खान्छे, गर्छे, गर्छु, यो नेपाली मिडियममा यसो यो भनेर चाहिँ पढिन्छ है, तर त्यो आवश्यकता छैन। त्यसले चाहिँ त्यसरी पढ्नुभन्दा सिधै तपाईँले के गर्नुहोस्, यदि कुनै काम गर्छु गर्दैन, तपाईँको डेली ह्याबिट के छ, तपाईँले जेनरली के गर्नुहुन्छ दिनमा, त्यस्तो कामहरू बताउँदाखेरि चाहिँ या तपाईँले मात्र नभएर तपाईँको साथीले के गर्छ, कसैले पनि कुनै दिनमा के गर्छ भन्दाखेरि यस्तो कुरा भन्दाखेरि सिधै सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्ने र त्यो अनुसार सब्जेक्ट अनुसार कुन सब्जेक्ट हो, first person, second person, third person, I हो या he she it हो या यु हो या होइन, यस्तो यो अनुसार चाहिँ एक्जुलरी भर्ब प्रयोग गर्ने र भन्न खोजेको कुरो बताइहाल्ने। यो चाहिँ गर्छ, खान्छ, भन्छ है, सान्छे। अनि म खान्छु, म खान्छु भने चाहिँ आई, म भने चाहिँ आई, अनि त्यसपछि खान्छु I it, म खान्न भने चाहिँ आईसँग चाहिँ डु। जस्तै खान्छु, खान्छु I don't, अनि खान्न it, I don't eat। यस्तो भन्न लाग्ने भने तपाईँ।